उहाँलाई चिन्नुहुन्छ अरे? छोरो हो यो मेरो।
छोरो होइन, यो के हो पारा?
के होइन हजुर, बाँचेर आएछ नि त भूत, भाग्नुहोस् भूत।
90 सालको भूकम्पले भाटा भुङ्ग पारेर अहिले भग्नावशेष मात्रै छ। त्यो भूकम्पमा परे उसको सम्पूर्ण परिवारै खतम भयो। बिचरा अहिले उसको यो संसारमा कोही पनि छैन।
यस्तो बिचरा रहेछ, मन्दिर नलानु। अहिले हाम्रो तर्फबाट केही सपोर्ट गर्छौँ र अन्य धेरैलाई पनि सहयोगको लागि अपिल गर्छौँ है। अहिले चाहिँ म तपाईँलाई थोरै सहयोग गरेर तपाईँलाई मन्दिरबाट घर लाने बाटो म मिलाइदिन्छु है त। यो मेरो तर्फबाट तपाईँलाई यो 10,000 छ है त।
हस् हस् हुन्छ।
राम्ररी उपचार गर्नु। अपाङ्ग अशक्त भएको व्यक्तिलाई मन्दिरमा भन्दा पनि घरमै राख्नुपर्ने हो। तपाईँको आफ्नै घरमा लगेर राख्नु होला। यस्तो पीडितलाई लगेर मन्दिरमा राखेर कहाँ उद्धार हुन्छ त? बिचरा मन्दिरमा कसले के खान दिला र? तपाईँ घरमा राख्नुभयो भने त तपाईँले थोरै भए पनि खाना दिन सक्नुहुन्छ होला। तपाईँलाई भगवान्ले पुण्य आशीर्वाद मिल्नेछ। यसलाई मन्दिरभन्दा घर लिएर जानु होला।
मेरो घर पनि छैन, छर पनि छैन। यसको बाल आएर बिचरालाई मैले मागी मागी पनि खुवाएँ, तर अहिले अब सक्दै नसक्ने भएपछि अन्तिम अवस्थामा यसलाई मैले मन्दिर लिएर जाँदैछु।
ग्वार ग्वार बिहे घरमा आग लागि भयो, आग लागि भयो।
लौ न, ए मेरोमा आगो लाग्यो।
ग्वार ग्वार बिहे घरमा आग लागि भयो, बिहे घरमा आग लागि भयो।
ए लौ न,
जाऊ न, जाऊ, उता जाऊ, उता।
कस्तो आएको कि मलाई भित्रदेखि एकदम भावना भएर मान्छे त म लास्टै ट्यालेन्ट हो नि त। ल ल सुकमा, तिमी यहाँ लम्पसार परेर सुतेर बस, बाँकी के के कहाँ कहाँ मिलाउनु पर्छ म छु। ए बोक यहाँ बोक भन्छ, उहाँ सुकमाएर बोकेर मर्छ। ल हजुर बाटो खाली, ल हजुर बाटो खाली।
ए रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, एकछिन एकछिन, के भएको उहाँलाई?
ए हजुर, उहाँलाई के भएको छैन भन्नु न हजुर, सब रोगले एकैचोटि भुँडीमा हानेछ।
मजा।
दिनु एकछिन।
बब्बाला।